बैठक होला अहिले।
हजुर हजुर,
के भयो बैठकमा, के
होइन, हामीले यद्यपि आज नै केन्द्रीय समितिको बैठक भएको कारणले गर्दाखेरि केन्द्रीय समितिको बैठक भइरहेको बेलामा हामीले आफैले यहाँ स्थायी समितिको बैठक बसेर त्योभन्दा अगाडि नै केही निर्णय गरिदिइहाल्ने परम्परा त हाम्रो छैन। केन्द्रीय समितिको बैठकको निम्ति गृह कार्य हो अहिले। त्यो गृह कार्यमा एउटा कुरो हाम्रो वरिष्ठ नेता कमरेड बाबुराम भट्टराईले हिजो पार्टी त्यागको जो घोषणा गर्नुभएको छ त्यो बारेमा हामीले स्वाभाविक रूपमा छलफल गऱ्यौँ र त्यो पार्टी, देश, आन्दोलनको अहिलेको सन्दर्भमा उपयुक्त कदम नभएको, गलत कदम भएको हाम्रो निष्कर्ष छ र हामी उहाँलाई त्यसबारेमा पुनर्विचार गर्न गम्भीरतापूर्वक अपिल गर्दछौँ भन्ने पनि हाम्रो निष्कर्ष हो। तर यो कुरा हामी अहिले पार्टीको कुनै नयाँ निर्णय भन्नुभन्दा पनि आज केन्द्रीय समितिको बैठकमा यो हाम्रो निष्कर्षलाई प्रस्तावको रूपमा पेश गर्छौँ। दोस्रो कुरा, अहिले जो संविधान घोषणा भइसकेपछिको पनि आन्दोलन जारी छ देशका विभिन्न भागहरूमा, विशेष त तराई मधेसमा, त्यो आन्दोलनकारी शक्तिहरूसँग वार्ता गर्ने, सहमति कायम गर्ने र हाम्रो पार्टीहरूको तर्फबाट संविधान घोषणा गर्न मुख्य भूमिका निर्वाह गर्ने प्रमुख राजनीतिक पार्टीहरूको तर्फबाट राजनीतिक समाधानका निम्ति पहल गर्ने र यो समस्यालाई छिटोभन्दा छिटो समाधान गर्ने भन्ने पनि हाम्रो कुरा भएको छ। तेस्रो कुरा चाहिँ यस सन्दर्भमा भारतको जुन प्रकारको भूमिका रहेको छ, एउटा छिमेकी मित्र राष्ट्रबाट नेपालमा संविधान घोषणा भएको सन्दर्भमा नेपालमा भइरहेको केही आन्तरिक असन्तुष्टि र आन्तरिक मामलाहरूलाई लिएर जुन प्रकारको दृष्टिकोण, नीति, व्यवहार नेपालले भोग्नु पर्यो छिमेकी मित्र राष्ट्र भारतबाट, त्यो दुःखद छ। त्यो हामीले अपेक्षा गरेको भूमिका होइन र त्यसलाई पनि सच्याउनको लागि र छिमेकी मित्र राष्ट्रले नेपालसँग राम्रो सम्बन्धका आधारमा आफ्नो सम्बन्धलाई अगाडि बढाउन भूमिका खेलोस् भन्ने अनुरोध गर्ने र नेपाली जनताले, नेपालका राजनीतिक पार्टीहरूले, नेपालका आधिकारिक संस्थाहरूले गरेको निर्णयलाई नै स्वीकार गर्ने दिशामा भारत जानु नै छिमेकी एउटा सम्बन्धका लागि राम्रो कुरा हुन्छ भन्ने कुरा चाहिँ हामी कूटनीतिक पहलद्वारा पनि राख्ने, राजनीतिक पार्टीहरूसँग राख्ने भन्ने ठाउँमा निष्कर्षमा पनि पुगेका छौँ।
धन्यवाद।